आज होइन एउटा दामी कुरा भन्छु तपाईँलाई म, के भन्दा चाहिँ होइन, मेरो बुढीलाई चाहिँ काठमाडौँबाट निस्किने बेलामा कस्तो सपनामा बिन्दुवासी मन्दिरले बोलाएको बोलाएको जस्तो फिल भयो अरे। अनि बिन्दुवासी मन्दिर चाहिँ म एकचोटि जान्छु भनेर मैले ऊ बिन्दुवासी मन्दिर लिएर आएको छु अहिले चाहिँ। अब खास आउने प्लान त थिएन आज, अनि बाटै पर्या भएर चाहिँ अहिले 3:30 बजे उसलाई एकचोटि मलाई जानै पर्यो, मेरो भाकल जस्तो भयो भने भएर चाहिँ बिन्दुवासी मन्दिर लिएर आएको छु। हे बुढो भयो क्या, चढ्न पनि सक्थेँ नि त म त भर्याङ त। हट। ए अब बिन्दुवासी मन्दिरतिर लाग्नु पऱ्यो माथि। यसरी यहाँ सबै भर्याङ चढ्दै माथि जानुपर्छ। है ओ my God, गाह्रो छ हौ चढ्न नि। पहिला त फटाफट चढ्थेँ क्यारे, अहिले त चढ्न पनि नसक्ने भइसकेछ। हत्तेरिका। ल अब यसरी जुत्ता बटम ऱ्याकमा राखिदिनु। अब चढ्न गाह्रो भयो भन्छ। ल अब यहाँ हजुर यता हो। ए ल अहिले चाहिँ जुत्ता चप्पल खोल्नुपर्छ। झन् आज मैले सेतो चप्पल लाएर, ए सेतो मोजा लाएर आएको छु यार। आइया ल पहिला त थिएन, तर मन्दिरमा खोलेको राम्रो हो। ल
धेरै भिड हुँदा त्यस्तो नम्बरवाला पनि हुँदो रहेछ।
ल यसरी यसो गरेर जुत्ता खोल्नु पऱ्यो, अनि ट्याक्क यहाँ छिराइदिनु पऱ्यो। ल
मोजा त मैला भइहाल्छ नि त।
ओहो हो त, एउटा मात्रै मोजा बाँकी छ, अब उयो नगरौँ, मोजा नै खोलौँ। यहाँ अहिले लाएर जाउँला। हट गाह्रो छ। ल खाली खुट्टा हिँडे। अब यहाँ बुढीलाई बोलाएपछि होइन, हात धोइदिउँ। समस्या यो हो नि त। आया फेरि यहाँ मेरोमा ओ ढुङ्गे धाराको पानी फेरि खतरनाक छ। अब यहाँ यसो नउठाएसम्म त फेरि गाह्रो चाहिँ गाह्रै पर्छ। यहाँ पट्याउँछ क्या मलाई, घोच्यो उसले झ्याप्पै लाएर। ए झ्याप्पै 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 घोच्यो। अँ नै छ के गरेको त?
खुट्टा देखाएको,
खुट्टा देखाएको, तिम्रो राम्रो खुट्टा हो कि। ल तपाईँको बिन्दुवासी मन्दिर आइपुग्यो अब। ल श्री गणेश मन्दिर। पहिला त हनुमान हुनुहुन्छ यहाँ, हनुमानजी हुनुहुन्छ अनि गणेशजी हुनुहुन्छ। ए हजुर गणेश भगवान् हुनुहुन्छ यहाँ चाहिँ। ल मेरो बुढीको सपनामा यहाँ बिन्दुवासी मन्दिरले बोलाएर धन्न पोखरामा थियो र चाहिँ आउन पाइयो कि, पोखरामा नभएको भए त गाह्रो पर्थ्यो त।
बेलामा हो क्या आउने दिनमा।
ए के हो रे?
पोखरामा आउने दिनमा चाहिँ देखाउने।
ए पोखरा आउने दिनमा चाहिँ देखाएर चाहिँ यसो बिन्दुवासी यस्तो छ।
पनि राम्रो।
पोखराको बिन्दुवासी मन्दिर। ल जानुहोस्, बिन्दुवासी मन्दिर चाहिँ यस्तो छ हाम्रो। ल यता छ सबै यो बिन्दुवासी मन्दिरको एरिया हो। म थुप्रैचोटि आइसकेको हो यहाँ आउन चाहिँ, होइन आउन चाहिँ म थुप्रैचोटि आइसकेको बिन्दुवासी मन्दिर चाहिँ। पहिला साथीहरूसँग पनि आएँ, मेरो मैडमसँग पनि आएको हो।
अनि
यही पुरानो बिन्दबासी
पुरानो बिन्दुवासी मन्दिर चाहिँ यस्तो हुनुहुन्छ होइन।
अहिले
अनि अहिले चाहिँ यस्तो बनाएको छ। यहाँनिर एउटा हाम्रो महादेवको मन्दिर छ, यहाँ बत्ती सत्ती बल्छ। यहाँ चाहिँ महादेव हो, शिव टेम्पल। ठ्याक्क यो चाहिँ हेर्नु नि महादेवको यो चाहिँ यस्तो हुन्छ। महादेव हुनुहुन्छ भित्र चाहिँ। ल बिन्दुवासी मन्दिरमा यति नै हो, खासै त्यस्तो केही पनि छैन, दर्शन गर्नलाई मात्र आएको थियौँ बुढीले भनेर। अब यहाँबाट फेरि हामी यता तलतिर लाग्छौँ। माथि डाँडाहरू चाहिँ फेरि पोखराको खतरनाक छ क्या डाँडा चाहिँ। सो अब यहाँबाट हामी कहीँ जान्छौँ, त्यहाँ एक ठाउँमा चिया खान जाने भन्ने कुरा गरेर छ, अब त्यहीँ जान्छौँ होला। So let's go guys. Good morning सबैजनालाई। सो आज चाहिँ it's a last day on Pokhara हाम्रो चाहिँ। सो हामी चाहिँ भोलि काठमाडौँ फर्किँदैछौँ। एन्ड आज चाहिँ मम्मीलाई हाम्रो हातमा चढ्न जानु पऱ्यो अरे। So it's in Mithila, Mithila भन्ने ठाउँमा छ। सो
ल।
ए मिथलाङ, ओके हो, it's Mitlang, Mitlang भन्ने ठाउँमा छ। हामी चाहिँ पहिला पनि गइसक्यो बुढाबुढी चाहिँ। सो मम्मीलाई नि त्यहाँ चढ्ने खुब रहर छ भनेर चाहिँ मम्मीलाई लिएर जाँदैछौँ। सो मम्मी चाहिँ उहाँ अगाडि बुहारीसँग छ अनि बुढी र म चाहिँ आफ्नो स्कुटरमा। सो त्यो ठाउँमा गएर अब त्यो चाहिँ 0 किलोमिटरभन्दा अलिकति माथि छ भन्छन्। अब मलाई यहाँको ठाउँको नामहरू त्यति साह्रो थाहा छैन, तर जाने बाटो चाहिँ सबै थाहा छ। सो let's go. आज चाहिँ हाम्रो दिन त्यतै रहनेछ एन्ड आजको दिन चाहिँ त्यहीँ घुमेर एन्ड भोलि बिहान हामी काठमाडौँ फर्किनेछौँ। सो काठमाडौँ भ्लग पनि छिटै आउँछ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for new updates है, यस्तै यस्तै भ्लगहरूको लागि। सो let's go. अब चाहिँ यसो डुल्नु पऱ्यो नि त, पोखरा आएपछि नघुमिकन त मजा हुन्न। त्यही भएर हामी जाँदैछौँ हातमा चढ्न। सायद म चाहिँ चढ्दिनँ होला, मम्मीको रहरले जान लागेको हो। सो मम्मीलाई चाहिँ यसो चढाइदिन्छु। अब त्यहाँबाट चाहिँ के के हुन्छ म देखाउँदै गर्छु। Stay tuned guys. यो चाहिँ हाम्रो चिप्ले ढुङ्गा हो होइन गाइस। सो यहाँ चाहिँ अब हल्का मार्केट सार्केट लाग्छ होइन। अब यहाँबाट चाहिँ यहाँ सबैभन्दा गाह्रो भनेको पार्किङ पाउन एकदम गाह्रो। यहाँ चाहिँ अब यस्तो यो चाहिँ यो हो मेन चिप्ले ढुङ्गा भनेको चाहिँ। सो त्यही भएर चाहिँ यहाँको नाम चिप्ले ढुङ्गा भएको हो। अब यहाँबाट हामी सिधै अगाडि बढ्छौँ। अब कता कताबाट जाने हो। यहाँ अगाडि बुहारी छ, बुहारी लिएर जान्छ बाटो चाहिँ। यताबाट तल गयो भने चाहिँ न्यु रोड पुग्छ। र हामी ओहो कहाँ बिचमा आएको बराइ तिमी, त्यसरी बिचमा नआउन है। यहाँबाट चाहिँ बिन्दबासी मन्दिर पनि जान्छ। यहाँबाट सिधै अगाडि गएर राइट लियो भने चाहिँ बिन्दबासी मन्दिर जाने बाटो हुन्छ। सो यहाँबाट हामी अगाडि बढ्छौँ साथीहरू। धेरै कन्सल्टेन्सीहरू रहेछ, सबै जापान जानेहरू। जापानको कन्सल्टेन्सी यहाँ पोखरा ट्रेड मल। हामी यहीँभित्र गएर फिल्म हेर्न गएको थियौँ, फिल्म रुम। अगाडि हुनुहुन्छ हाम्रो मम्मी र बुहारी। सो हामी यता छेउबाट निस्क्यौँ होइन, अगाडि अगाडि नै जानु भएन किनभने बाटो थाहा छैन नि त। फेरि म एकातिर बुहारी एकातिर भइदियो भने अर्को तनाव हुन्छ। उनीहरूले मेरो बुढीलाई बाटो थाहा छ, त्यही पनि सँगै आएपछि सँगै जानु पर्यो नि त होइन कि कसो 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 माया बस्यो भन्छन्। खै के गरेको यहाँबाट बिस्तारै अगाडि बढौँ भने गाडीहरूले अगाडि पनि बढ्न दिन्नन् यार। ओहो सुन चाँदी हिरा मोती ब्याङ्क रित्ताउने ठाउँ हो यो त होइन। अहिले सुनको भाउ वात्तै बढेछ, कहिले वात्तै घटेछ, अन्त के गर्ने होला है। ल यहाँबाट चाहिँ बिन्दुवासी मन्दिर हो सिधै। यहाँबाट हामी अगाडि बढ्नेछौँ 0 किलोमिटरतर्फ बस पार्कतिर है त। र साथीहरू अब माथि नै भेटौँला बिस्तारै। हामी चाहिँ लाग्यो जङ्गलको बाटोतर्फ होइन। अब यहाँबाट चाहिँ धेरै टाढा त छैन, अलिकति माथि हो। अब यहाँबाट चाहिँ अब आउन चाहिँ म अलमोस्ट लाइक 6 to 7 years अगाडि आएको बाटो हो यो चाहिँ। तर बाटो चाहिँ यही जस्तो लाग्थ्यो, अलिकति माथि गएर चाहिँ ओपन स्पेस छ जस्तो लाग्थ्यो है। जाम यही जस्तो लाग्छ मलाई चाहिँ बाटो। जिप लाइनिङहरू चाहिँ यतै छ, त्यो हात पनि सायद यतै नै हुनुपर्ने हो।
मेरो विचारमा चाहिँ है। त्यो चाहिँ अलिकति टर्निङमा भएर तलबाट चाहिँ देखिँदैन, सो माथि नै पुग्नुपर्छ। अब जहाँसम्म लाग्छ मलाई बाटो चाहिँ यही हो जस्तो लाग्छ गाइस। अब जाउँ क्यारे माथि नै हेरौँ, यही हो भने हो, होइन भने चाहिँ फर्किनुपर्छ। तर जहाँसम्म लाग्छ 90% चाहिँ यही हो होइन। सो हामी यस्तै यस्तै ठाडो उकालोबाट आएको थियौँ भयो पहिला। ल उसलाई त झन् केही याद हुन्थ्यो, एक हप्ता अगाडिको कुरो त याद हुन्न। त्यो एउटा टर्निङ, ठ्याक्क टर्निङमा छ, त्यो चाहिँ मलाई याद छ होइन, ठ्याक्क टर्निङमा भएको कुरा चाहिँ। अब जाउँ हेरौँ माथि टक्क लगाएर। अब छ भने मम्मीलाई त्यहाँ हातमा चढाइदिनु पऱ्यो। अनि हातमा चढाएर चाहिँ अब फर्किँदाखेरि त तेल बचत गरेर फर्किने हो, न्युट्रलमा आउने हो, खासै फरक चाहिँ पर्दैन। सो let's go guys, अब माथि नै गएर हेरौँ यदि हो कि होइन, होइन रहेछ भने फर्क्यौँला, छ रहेछ भने चाहिँ माथि घुमेर आउँला। Let's go है त। हेर्दा हेर्दै हामी ऊ माथि आइपुग्यो क्यारे क्या। बाटो हेर्दा त म त होइन जस्तो फिल चाहिँ भएको थियो, तर एउटै रहेछ बाटो। सुरु सुरुमा आउँदा लप परेको थियो, त्यही भएर ठिक छिट्टै आइपुग्यो जस्तो फिल चाहिँ भएको थियो मलाई। ओहो यसपालि त दुईवटा हात छ क्या हो, पहिला त यस्तो गरेको एउटा मात्रै थियो, अहिले चाहिँ अर्को एउटा नै हालिदिएको रहेछ। सो माथि हो गाइस सबै भएको चाहिँ। ल यति बाटो चाहिँ याद थियो क्या मलाई, खुल्ला थियो भनेर त्यो जङ्गल चाहिँ अलि याद गरेको थिएन। त्यो चिल पनि हेर्नुहोस् कति तल तल उडिरहेछ। ल अब ट्याक्क चतर चतर गरेर माथि जानु पऱ्यो नि त न। अब यहाँनिर ल स्वागतम भनेर लेखेको छ। ल स्वागत त कर हमारा। ल पहिला पनि यहीँ आएर पार्किङ हालेको थिएँ, यसपालि पनि मेरो पार्किङ यहीँ होला जस्तो छ।
अहिले त दुईवटा हात बनाएछ है।
झर त बुढी।
यहाँ आउँदा एउटा मात्रै हात थियो, अहिले दुईवटा।
ओहो अहिले त कङ्कालको पनि हात हाल्दो रहेछ। ल
उतापट्टि दुईवटा हात पनि हाल्न आउँदा।
ल ट्याक्क यहाँ पार्किङ हालेर उसलाई राम्रो ठोकिदिइहाल्नुपर्छ गाइज। अब के गर्नु त, यस्तै छ जिन्दगानी दर्पण छाया होइन। Let's go. Handle पनि लक हुँदैन त यार। ल ठाउँ चाहिँ यही हो होइन। अब यहाँबाट माथि लखर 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 त्यहीँ टिकट काटेर जानुपर्छ। मलाई हात मात्रै चढ्छु भनेर नि पाइएन, टिकट काट्नै पर्छ।
ए टिकटको खाने हो क्या?
ट्याक्क टिकट काट्ने, त्यही टिकटको काट्ने, अनि त्यति पर्सेन्ट डिस्काउन्ट हुन्छ, अनि त्यसकै माथि गएर भात बजाउने। भात बजाइनु भयो, जे खाँदा भयो त्यत्तिको खाएर अनि एक्स्ट्रा आएको पैसा चाहिँ तिर्नु पऱ्यो। सो let's go, अब हामी माथि जान्छौँ है। सो डरको अगाडि जित्छ भन्दै म जाँदैछु माथि होइन। ल टापु रेस्टुरेन्ट 4 जना। ल
यो चाहिँ माथि गएर हजुरले मेन्यु हेरेर 400 बराबर खान मिल्छ है।
त्योभन्दा बढी भए चाहिँ तिर्नु पर्यो। गाह्रो छ, समस्यै समस्या छ।
अनि यो देखाउने हो?
त्यही बिल दिने माथि रेस्टुरेन्टमा 400सम्मको छुट, त्योभन्दा बढी खाए तिर्नु पर्यो। हामी यहाँ पहिला आएर भोगेर गइसकेको मान्छे हो। ल let's go, जम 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 जम। ल एक्साइटमेन्टमा हाम्रो मम्मीको लेभलै अर्कै छ। जम मामी जम, सिधै ठाडै माथि हो।
म त हिँड्न सक्छ नि त अनि।
ल सबैभन्दा पहिला हात चढ्ने भनेर एक्साइटमेन्टमा मै पो पछाडि पऱ्यो त हौ।
दुईवटा हात रहेछ पहिला।
देउरालीको बतासैमा हावा चल्यो सिरिरिरी। ए पोखरा त खतरनाक देखिँदो रहेछ। हट, मलाई ठकाइ लागिसक्यो बाब्रे।
यता नखिचे।
ल हजुर,
पवन आएन र?
अह आधी बाटो पुगिसक्यो भनेको मैले।
त्यो त उठिसक्यो।
थकाइ लाग्यो मम्मी यहाँ पुगेर चाहिँ आइपुग्यो।
ढाड दुख्यो कि आयो अब।
अब धेरै छैन, यही हो, यति हो, सक्यो। त्यसपछि सिधै माथि हो। ल अँध्यारो आएको छ।
टापु घुम्न आउने नि त गाइस, टापु इन्ट्रेस्टिङ कुराहरू छन् हौ यहाँ। यो चाहिँ मेरो दोस्रो चोटि हो यहाँ। ह्याट ज्याम लाउने मोटै फुट्ला जस्तो हुन्छ त। यहाँ चाहिँ सिङ्गल चढे 150, डबल चढे 250। नसकिने। माथि चढ्दा यस्तो छ हालत। ओ my God, ल यस्तोमा टेकेर यो पुल क्रस गर्ने हो भने त गाइस यहाँबाट। हैट, यत्रो माथि हाइटमा छौँ यार। सिटी त ऊ तल पोखरा त पुरै। सो यही रेस्टुरेन्टमा खाएर गएको थिएँ म लास्ट टाइम। हात चाहिँ ऊ माथि छ। अब हात चढ्न जाउँ पहिला, होइन त? एउटा हात त कङ्कालको बनाइदिएछ लास्टै पातलो रहेछ।
त्यो त घुम्छ,
यो घुम्ने हो र?
यताको त घुम्छ कि।
घुम्दैन होला। कस्तो घुम्ने भन्नाले?
राउन्ड हुन्छ कि यस्तो।
हो, त्यही राउन्डवाला चढाइदिनु पर्छ ल। अब राउन्डवाला घुम्ने रहेछ नि त, सकिएको। ए ल, ग्लास वाक पनि रहेछ, मुटी झर्छ होला यो चाहिँ चढ्दा त। फेरि चढ्दा चढ्दै थकै लाग्छ मान भोलि। है ल, मेरो माथि छ हात, कङ्कालको हात। ल, हातबाट आइपुग्यो फाइनली।
मेरो ब्याग चाहिँ
ल हात आइपुग्यो, हात। खोइ त मम्मी,
यहाँ हुनुहुन्छ।
आइपुग्यो मम्मी हात। मेरोभन्दा छोटो रहेछ यसो गर्दा त।
कहाँबाट चढ्नु त्यो हात?
यहीँ माथि नै आउँछ, मुभिङ यहाँ
हजुर
माथि नै आउँछ, मुभिङ
माथि नै आउँछ।
उहाँले सोध्नुभएको हात कताबाट चढ्ने भनेर सोध्नुभएको, मैले भन्नुभएको।
ए
ए यहाँ आउँछ अनि यस्तै जाने होइन?
यहाँ माथि आएर सेफ्टीबाट यस्तै घुमेर गोल्डनसम्म जान्छ।
ल, कुन चाहिँ चढौँ त मम्मी?
झन्डा।
मोटो हात चढौँ कि पातलो हात चढौँ?
ऊ त्यहाँ थियो होला।
ल जुनै चढ्दा पनि हुन्छ।
के आपत्ति छैन।
यो त सेफ्टी पनि चाहिन्न कि? हामी चढ्दा त बिना सेफ्टी चढ्यो खुइ कि खुइ।
यहाँ चढ्न भने सक्छ।
हामी आउँदा चाहिँ त्यो चाहिँ थिएन।
यहाँ त सिँढी रहेछ, त्यहाँ पनि सिँढी छ।
यो त यता माथि आउँछ अरे हौ।
यताबाट
यता दुइटै चढौँ। ल दुइटै चढौँ। पहिला कुन चढौँ? हल्लिन चढौँ कि नहल्लिन चढौँ त?
ए हात एउटा मुनि चढेर भइहाल्नु तर तिमी चढ्नु।
पेमेन्ट त यहीँ हुने होइन हाम्रो?
हजुर,
कति कति छ नि?
यसमा जानुहुन्छ भने 100 छ एकजना बराबर।
हजुर, अनि यताको?
माथि मुभिङमा एकजना जानु भने 300 छ, दुईजना सँगै बस्नुहुन्छ भने 500।
ल
ऊ त्यो चढ्नु
ले
फोटो खिच्नुपर्छ एकछिन बोल्नु।
उहाँ मात्र जानुहुन्छ,
तिमी जाने?
माथि पनि जानुहुन्छ उहाँ चाहिँ
उहाँ चाहिँ एउटा यो एउटा यो। ल तिमी पनि जाने हो बाबा? ए यो यसमा जाने, यो नयाँमा तिमी, मम्मी र तिमी जाऊ। ल यसमा दुईजना, यसमा एकजना, 600 भयो।
दुईजना।
ल बिस्तारै मम्मी बिस्तारै।
जाने भने त्यसमा जाऊ त।
ल
चढाउनु केमा जाने अब?
यति नै खुसी।
खै फोटो यहाँबाट राम्रो आउँछ। उता हेर्नु, उता पछाडितिर बजार।
पोखरा हेर्नु, यता त हामीलाई त हेरिरहेको हो नि। ल यस्तो धन्यवाद। अब यहाँ मम्मीलाई माथि हेर्नु त, त्यहाँ घर पनि देखिन्छ होला तल, हाम्रो घर
ल हेर्नु यता देखिन्छ होला।
देखिन्न? हेर्नु त सोनी माथि खेलिरह होला।
यता हेर्नु भने
ल माथिबाट खिचौँ न, माथि त जान पाइयो नि त।
माथिबाट खिच्न खिचेर आउनु। आहो
ल डर त लागेन नि मम्मी?
डर त ला।
माथिबाट खिचिदिनु त फोटो।
छैन? ठिक छ त। आऊ माथि आऊ, माथि आऊ, माथि आऊ के।
माथिबाट दुई चारवटा क्लिक गरिदिनु न, उहाँ चाहिँ राम्रो आउँछ नि त्यहाँबाट।
हुन्छ हुन्छ, बस्नु त्यहीँ बस्नु, त्यहीँ बस्नु मम्मी एकछिन। सो अब हात चाहिँ यही हो, यो हात चाहिँ फन फनै घुम्छ भन्छन्। ट्याक्क बस्नु र फोटो खिचिदिनु पऱ्यो। ल माथि जानुभयो नि हुन्थ्यो फोटो खिच्नु त, माथि नै के उभिएर।
अँ उभिएर खिचेको राम्रो आउँछ।
हाम्रो त उभिएर खिचेको थियो,
हामी पनि उभिएर खिचेको। छिटो अरूको बाटो
अहिले त क्यामराम्यान नै हुनुहुँदो रहेछ। पहिला त क्यामराम्यान नै थियो होइन र दाजु?
हजुर, यो जुन आन्दोलन भएपछि अनि सबै
यता हेर्नु न,
त्यही त, हाम्रो पालिमा चाहिँ यहाँ
पेजमै हालिदिन्थ्यो नि त,
पेजमै आएको थियो, अनि क्यामराले खिचेको थियो कि हाम्रो
त्यहाँ माथि नबस्नु।
उहाँको पेजै थियो नि।
चाहिँ। पेजै थियो।
त्यसमा तपाईँ र म जाने हो कि?
माथि उभिनु उभिनु केही फरक पर्दैन। ल
खस्ला नि फेरि समात्दै जाने।
खस्नुहुन्न।
ढुङ्गा हुन्छ कि मरेरै घुमाइरहेको थियो। त्यहाँ त्यहीँ थचक्क बस्नु, उभिनु नसके यता फर्किनु।
ए बस्ने पो हो।
हजुर।
ल
ल भयो, म तल बिस्तारै झर्नु त, म भिडियो बनाइदिन्छु तपाईँको टिकटकमा हाल्नलाई।
ल ल आउनुहोस् ल माथि।
फोटो खिच।
अब यहाँ हार्नेस लाउँदा हार्नेस आकाशमा उड्ने भन्छन्। ल ल राम्रोसँग उडेर आऊ है।
हस् हजुर।
यो उड्ने चिज होइन।
प्यारासुट हो, प्यारासुट त्यो तान्न बिर्सेलास् नि फेरि।
ल यता
ल त्यहाँ लक गर्नुपर्छ बाबु, पक
होइन, बस्नु, म गर्छु।
ढट्याङ ढट्याङ गर्छ जस्तो भयो तैँले त।
ल हिँड्नुहोस् जाउँ।
ल मम्मी
भिडियो गर्ने माथि नै आउनु है, माथि नै आउनु।
हजुर ल माथि आऊ रे। ल मिल्छ आऊ।
दुईजनै आउनु मिल्छ त्यहाँबाट त हाइटबाट अलि राम्रो देखिन्थ्यो। हजुर, हात छोडेर बस्नु, केही डर हुँदैन। 2, 1।
डर त लागेन नि मम्मी? पुरै पुरै घुमाइदिन्छ। ल
ल अब फोटो खिचिदिनुहोस् है।
ल ल फोटो खिचिदिनुहोस् ल। ट्याक्क आकाशमा उडिरहेको।
पोज they, pose यस्तो यस्तो दे न, यस्तो यस्तै हात हो त। ल एउटा हात तल, एउटा हात माथि, जुम गरेर खिच। यता हेर्नु त।
पोज दिएको दिए गर्नुभयो।
त यो नै हल्ले, हामी हाँस्दाखेरि यो नै हल्ले।
ल भयो फोटो, ल भिडियो गरिदिनुहोस् है त।
अब यतै आउने फेरि।
ऊ त्यहाँ घर लिएर घर बन्नु माथि मन्दिर कृष्णको बाउ बाटैमा कृष्ण हामी फुलबारी बस्दाखेरि
कस्तो नदिने हो।
कृष्ण
मैले गरेपछि उसले पनि गर्नु पानो के हो र?
ट्याङ।
पछाडि निकाल्दै निकाल्दै उति नै हतार्यो नि त।
ल ल कस्तो रमाइलो भयो।
रमाइलो भयो, एकदम खुसी लाग्यो।
ल
पानो के?
छोराछोरीलाई आमाले हँसाउनु त हो नि,
ल आउनुहोस् आउनुहोस्,
वा हो
उडेर आउनुभयो।
उडेर आयो,
ल उड्न रमाइलो भयो तिमीलाई?
भयो
हाँ, कतिको रमाइलो भयो उड्न?
धेरै रमाइलो भयो भनिदेऊ न।
खायो
डर पनि लाउन्न कि हो? मलाई डर लागेको थियो। बाफ्रे, मेरो बुढीलाई डर लाग्दैन हो, आँटी से आँटी। जे होस् ल खेलेर आइज, दुइटै हात चढ्यो भने त फाइनली। ल अब संसार त यहाँ त फेरि खतरनाक देखिन्छ नि, पुरा पोखरा देखिन्छ हौ यहाँबाट त। उसँग छ नेपालको राष्ट्रिय झन्डा हो नि त फेरि सर। अब यहाँ चढेर सक्यो। सो अब हामी खानेतर्फ लाग्छौँ, खानेतर्फ। 400 रुपियाँको खानेकुरो फ्री आयो। ल अब यहाँ यसो भिडियो सिडियो बनाउँछन् जनताहरू, हामी तल जाने। अब यता परेको गाउँ त फेरि हो वाइल्ड हरियाली छ त हौ यता त। ए फेवाताल तल पुरै फेवाताल हो, धेरै हाइटमा छ हौ यहाँबाट त। सो अब हामी यहाँबाट तलतर्फ लाग्छौँ। अब के के हुन्छ so you have some time stay tuned guys. पुरै यता यता
हजुर त्यहीँ
पुरा जिन्जर त लेमनसँग पुरा मिसिएर आएछ नि त। यसो गरेर चलाउँदाखेरि त फेरि खतरनाक देखिन्छ नि होइन। सो चिया खाइदिउँ टापुमा आएर एक लट। कागती र जिन्जर चाहिँ पुरै खतरनाक हान्दैछ।
आइछ नि त।
ल ठिक ठिक ठिक। ल अब मम्मी यहाँ अब पिङ खेलाइदिनु पऱ्यो। ल टर्कीको जस्तो फिलिङ्स आउँछ यहाँ। ल ल ल हातमा भित्र छिराइदिनुहोस्।
यता दिनु।
ट्याट्ट ल, यहाँबाट त खतरनाक भ्यू देखिँदो रहेछ यहाँबाट तल। हो हो हो, ल रेडी टु गो। यहाँ खिच्नु परेन, यहाँ मम्मीलाई यहाँ यसो
एकछिन।
झ्याप्पै समातेर जानु है मम्मी।
हातले हो, ठिकै जान्छ झन् त।
जेस पोखरा देखिन्छ कि झ्याप्पै, ठ्याक्कै पोखरा देखाइदिनु। ल ल सुरु गरौँ। कति कति माथिसम्म जाउँ मम्मी?
हजुर, जाने जति पुरै पुग्छ है।
ल जाने जति पुरै।
ल यहाँ पक्रिनु त, यता अनि उता नि पक्रिनु।
ल होइन, डराउनु पर्दैन, हार्नेस लगाइदिएको त।
ए बिस्तारै गर्नु भनेको।
ल
भयो।
ए सकिगयो ल। नडर नडर,
ए लौ न,
पोखरा हेर न, पोखरा
म त डराएन।
उता पोखरा हेर्नु मम्मी, पोखरा हो।
पोखरा नि हेरेछु।
भाउजू यसो तल हेर्नु न, उता हेर्नु न उता।
डर लाग्ने हो।
यति त मजा भएन है, एक लट हल्लाउनु पऱ्यो भएन।
मलाई त मजा लाग्यो।
एक लट हल्लाइदिउँ।
ल हल्लाउ हल्लाउ।
बस्न।
ल उसलाई झारेर मम्मीलाई एकचोटि हल्लाइदिउँ ल।
हुन्छ त्यो।
ल हेत्तेरिका, डराउनु न कि
आँखा चाहिँ लौ
रोकिदिउँ त। तपाईँ हेर्नु अब है, बस्नु है। ल।
डराएर उइ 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 भन्यो।
ए पहिला खुट्टा तल झार्नु ल। यता अगाडि फर्किनु है तपाईँ, यता हामीतिर फर्किनु पऱ्यो।
टाउको दुख्यो।
पलटी मार्ने टक्कै हामीतिर फर्किनु, यहाँ समात्ने, यहाँ समात्ने है। ल मजाले समात्नु है, थोरै यता समात्नु। सक्यो ल, भयो।
ल है मम्मी ल।
उता हेर्नु न, उता आन्टी, उता कता यता हेरेर मजा हुन्छ त।
ए ल बारे, त्यही त।
म त डराउन्न।
डराउन।
चाचा उही ल है।
डराएको डराएन।
ल माथि क्यामेरामा हेर्ने है मम्मी ल।
हालत खराब हो जाएगी, मेरा पीछे को बैठ के देख लूंगा तुम।
ए उजा बनायो होइन, फेरि कहाँ खेल्नु होला, मजाले फर्काइदिनु होला।
ओ काठी उसमा खेल्थ्यो।
यो चाहिँ हाम्रो रामघाट हो। अहिले चाहिँ मान्छे मरेको लिएर जाँदै हुनुहुन्छ। यहाँ गण्डकी हस्पिटलमै बित्नु भएको होला पक्कै पनि, त्यही भएर लिएर जानु हुँदैछ। अब यस्तो गर्दा त हजुरबाउको पो याद आउँछ त्यो। हजुरबाउलाई पनि यसरी नै राखेर लगेको थिएँ। के गर्ने, कलियुगमा आएपछि फर्किनै पर्छ, ढिलो छिटो मात्रै हो। जाने उहाँको नि टाइम सक्यो, त्यही भएर जानुभयो। सबैको समय आउँछ बिस्तारै, त्यही भएर केही मन दुखाइ छैन। हजुरआमा पनि जानुभयो, हजुरबुवा पनि जानुभयो, सबैको पालि आउँछ। यो चाहिँ गुम्बा रहेछ। अहिले चाहिँ हामी जाँदैछौँ टी गार्डन। अब टी गार्डनमा चिया खान जाने चाहिँ पवनले लिएर जानु लाग्छ हामीलाई टी गार्डन। अब यसो चिया खाइदिनु पऱ्यो, कालो चिया होइन, कालो चिया खाएर मस्त एकछिन बस्नु पऱ्यो। आज पवनको घरमा खाना खान जानु छ, बेलुका खाना खान बोलाएको छ हामीलाई, त्यही भएर हामी बेलुका पवनकोमा खाना खान जान्छौँ। मेरो बुहारी उहाँ त्यो सिसामा हिरोइन भएर आउँदैछन्। मेरो बुहारी मोडलभन्दा कम छैन है मेरो बुहारी चाहिँ। पवन भाइ अगाडि छ, अब हामी यहाँबाट टी गार्डन जान्छौँ, चिया खान्छौँ, अनि आज बेलुका पवन घरमा खाना खानु बोलाएको छ, खाना खान्छौँ। अनि भोलि बिहानै भारे बासिसकेपछि हामी काठमाडौँतर्फ लाग्छौँ, किनभने पोखरा बसाइ पनि एक हप्ता हुन लागिसक्यो, धेरै दुःख दिनु हुँदैन। सो अब बिस्तारै लाग्नुपर्छ बाटोतर्फ। हामी टी गार्डन आइपुग्यौँ। अब यसलाई यहीँ पार्किङ हानिदिउँ होइन त।
राम्रो रहेछ
ल झ्याक्क,
गार्डन, राम्रो रहेछ। बाहिरै बस्नुपर्छ।
ल ठिक छ, यहीँ पार्किङ हानिदिउँ। अरू भने त्यस्तै हो गाइज होइन, के गर्ने, यस्तै छ जिन्दगानी दर्पण छाया। अब यहाँ मेरो बुढीको फोन निकालिदिनु पऱ्यो नि त, फेरि फोन हाल्ने। ल ल ल तिम्रो फोन। ल अब यहाँ हामी यहाँ बसेर चिया खान्छौँ, दामी ठाउँ आएछ। ल ल let's go. कहाँ बसौँ? यहीँ बसौँ कि बाहिर भित्र बसौँ? बस मेनु चाहिँ खतरा छ है, कसम।
पवनलाई किन सस्तो बनाउने, खानुपर्छ केही केही।
मेनु ए हट खतरनाक मेनु रहेछ है। ल अब मगाउने काम सुरु गरौँ। अब हामी यहाँ मगाउँछौँ, सुरु गर्छौँ, खान्छौँ। खतरनाक ठाउँ चाहिँ बवाल हो क्या। टी गार्डन यस्तै हुन्छ, हाम्रो काठमाडौँ टी गार्डन नै यस्तै छ यार होइन। टी गार्डन भनेपछि दामी हो क्या। ल
मैले बाहिर
भक्तपुरको जुजु धौ फेमस जस्तै पोखराको थिचे आलु रे। खै आलु त्यही प्यात्तै थिचेर भ्यात्तै पारेर ल्याएछ यार। ल अब यसलाई झ्याप्प यसरी यसरी अचारमा घुमाउने अनि मुखमा हाल्ने झ्याप्प।
भिजेर यसलाई डिप फ्राई गरेर यसमा माइक चाहिँदैन, माइक चाहिँदैन यसमा। माइक पनि छ तर दाइ ल्याएन अहिले माइक, घरमै छ माइक।
आहा,
माइक पनि ल्याएँ है तपाईँ यहाँ पनि ल्याएको ल्याइरहेको छ चलाएन। माइक
पोखरा आउँदै हुनुहुन्छ भने थिचे आलु खान नबिर्सिनु होला।
त्यो झ्यार झ्यार आवाजहरू।
ल यति खाइसकेपछि चाहिँ पोखरामा गरेर गर्दा पनि हुन्छ। ल यस्तो दामी चाउमिन ट्याक्क सबजना बसेर होइन। अब यो चाउमिन आलु थिचेको अनि म पनि थिचेको ए फुल्लिएको, यो थिचेको खाएर म फुल्लिएको। अब खाइदिउँ है साथीहरू, खाइदिउँ। ल अब आलु पनि खाइयो। अब हामी यहाँबाट जान्छौँ घरतर्फ। आजलाई यति नै भयो भ्लग। सो अब हामी भोलि काठमाडौँ जाने फिक्स भयो। धेरै खाइएछ। So thank you so much guys for watching till end. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने don't forget subscribe my channel and hit the bell icon for upcoming अपडेट्सहरू। So आज चाहिँ यति नै भयो। So we gonna go towards home अनि भोलि चाहिँ Kathmandu. See you on next vlog.